बाँध्ने कार्यक्रम चलिरहेछ। यहाँ किले मान्दै हुनुहुँदो रहेछ हाम्रो तुम्बाले हो। यो हाम्रो लाभेन्दाको अचार, यो स्कुलको चालमा। नमस्ते निस्वार, welcome back to my new vlog. So आजको भ्लगमा तपाईँलाई स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म एकदमै सन्चै छु। अनि मिस्टर कलुवाले फेरि पनि नयाँ भ्लग भिडियो लिएर आइसकेको छु। मेरो भिडियो के कस्तो लाग्छ कमेन्टमा चट लाएर भनिदिनु पर्यो। अनि मेन कुरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु पर्यो मित्रहरू। अनि त्यो रात होइन, यत्रो कालो पङ्गे भएकोले त्यसलाई ठङ गरेर बजाइदिनु पर्यो। अनि मेरो भिडियो हालेको बित्तिकै तपाईँहरूकोमा खुलित्त कुदेर आउँछ, त्यही भएर मेरो भ्लग भिडियो हेर्न पाउनुहुनेछ भन्दै आजको भिडियो खास गरी किन बनाएको भन्दाखेरि त्यो अस्ति धान काटेको आज बिटा बान्नुपर्ने हुन्छ, त्यही भएर बिटा बान्न झर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ जङ्गलबाट भ्लग भिडियो स्टार्ट गर्दैको। अनि जङ्गलबाट किन स्टार्ट गरेको भन्दा यता माथि मैले वस्तुहरू हालिसकेको छु, हाम्रो गोरु त्यो बाछीहरू। अनि यिनीहरूलाई अब यहाँ पुऱ्याएर म चाहिँ जङ्गल भने चाहिँ फेरि खोला झर्नुपर्ने चाहिँ दिदी र बहिनी अघि गइसकेँ। आज खेताला छैन, भोलि चाहिँ केटाहरू रहेछ। आज तिनजनाले गएर बान्नुपर्ने हुन्छ धानको बिटा। अनि भोलि र आज र भोलि धानको बिटा बान्ने, पर्सि धान पछार्नु पर्ने हुन्छ चट लाएर अनि ट्याप्रोमा हालेर ल्याउनु पर्ने हुन्छ। अब मङ्सिर लाग्यो नि त धमाधम साथीभाइहरूले पछार्नु थालिसकेको छ। अनि अब धान पनि पछार्नुपर्छ, धान पछारिसकेर केटाहरूको कसले बिहे गर्छ बिहे खानुपर्छ च्याट्टसँगले होइन। बिहे गर भने तपाईँहरूलाई म निम्तो दिइहाल्छु, आउनु पऱ्यो भन्दै अब धेरै पनि नफुकौँ, यो थोत्रै साला लोदर अनुहार धेरै नदेखाउँ। ल म चाहिँ खोला पनि पुग्न आँटिसकेँ अनि डाँडामा बसेर भिडियो गर्दैछु। अनि हाम्रो खेत देख्नु भएको थियो अस्ति, त्यो तलको त्यो पुरै चाहिँ सबै चाहिँ हाम्रो होइन, त्यो माथि माथिको चाहिँ वन बाजेले पछारिसकेको छ। अनि यता अरू दाजुभाइको, अनि त्यहाँदेखि तलको चाहिँ हाम्रो पर्छ है। अनि यहाँ भ्यू देख्न सक्नुहुन्छ चट्ट लाएर पारी नागेदेम साइड सारङ डाँडाको। अनि खोला जाने बाटो चाहिँ लास्टै हरामी छ, यहाँ देख्न सक्नुहुन्छ पछाडि। यहाँ हेरौँ नि, यहाँ तल यति लम्बा लम्बा भिड छ क्या, यहाँ खरबारीको भिड यहाँ तल हेर्न सक्नुहुन्छ है। अनि खुलित्तै लड्यो नि तल खेतमा यही हो। यहाँ हेरौँ यस्तो छ क्या बाटो। अनि अस्तिको चोटि चाहिँ मैले त्यो उयो पल्लो डाँडाको त्यो बाटोबाट आउँदाखेरि भ्लग भिडियो बनाएको थिएँ, त्यो धान काट्नु आउँदा चाहिँ त्यो पारीबाट बनाएको थिएँ। आज चाहिँ म अर्को बाटो आएको गोरु पुऱ्याउँदै, त्यही भएर यहाँको बाटो अब लडी त हालेँ होइन भन्थ्यो, त्यो यस्तो लडिहाल्यो होइन। अब लडी त हालेँ होइन भन्थ्यो, त्यो यस्तो लडिहाल्यो होइन। बाटो यस्तो छ अनि जिब्रो लडिन्छ, अर्थुङ्गेहरू छ है बबाल माकडक्स। तल चाहिँ धान काटेर हिँडेको छ है एउटा बुढोले हो। खेतमा नि पुग्यो है मित्रहरू। अनि यहाँ देख्न सक्नुहुन्छ पछाडि धान पुरा काटेर सुकेर छन्। अनि आजभोलि चाहिँ खाला लिप्ने चलन हटिसक्यो, तिर्पालमा ल्याम किल्याम हो। अनि यहाँ माथि माथि हो सबै धान बाँधेर सुकाएर यता माथि हाम्रो दाजुहरूको उखमाथि आउँदैछ। अनि यता पर नि टक्क लाएर धान काटेर सुकेर छन् यहाँ है। अनि आजभोलि सबै मान्छे अल्छी हुनु थाल्यो कि खाला लिप्ने चलन गयो नि त, तिर्पल ल्यायो ल्याम किल्याम बसारो गाडीमा हालेर ल बोक्ने चलन पनि हरायो। अब गाडीको बाटो चाहिँ त्यही छ हो, अनि ट्याप्रोमा हालो लगो। ल यहाँ हेरौँ खोला यस्तो चिसो देखिरहेको छ, हेर्दा पनि चिसो होइन। अब यो तरेर जानुपर्ने हुन्छ। सबै हेरौँ न बाढीले सबै हड्डी करङ मात्रै खल्यात्त पारेर निकालेको थियो यता माथि माथि हो। बिजोग रमाइलो छ। अनि अब खोला तार्नुपर्ने हुन्छ, एकदम चिसो हुन्छ। अहिले फेरि लडेर फोन पानीतिर खम्लङ्गै हाल्यो भने फेरि बिजोग रमाइलो क्या यहाँ। यहाँबाट बबाल चिसो क्या, पानी चाहिँ बबाल चिसो। अचिमाका। अनि यो सालको बाढीले यहाँ तमासा देखाएको हेरौँ मित्रहरू। यहाँतिर खेत थियो सबै बालुवा छिराएर खल्यात खिरुत बगाएर लगेर यहाँ त धान पनि छैन रहेछ यो हो। त्यहाँ पारी पारी थियो सबै खेतदेखि त्यो धान सान सबै उडाइ लगेछ। खेतमा पनि चट्ट लाएर आइपुगेँ।
अनि हाम्रो धान सुकिसकेको छ सबै, अनि त्यहाँ माथि त पछारिसकेको छ हाम्रो बाहुन बाजेहरूले हो। अनि यहाँ तल तल हाम्रै हो, यिनीहरू आज बाँध्नुपर्ने हुन्छ। ल अब त्यहाँ पर हिजो धान पछारेकोमा त्यो तुम्बाकोमा गएर पराल मागेर ल्याउनु पर्ने हुन्छ अनि बाँध्नुपर्ने हुन्छ। ल हाम्रो तुम्सले चाहिँ हिजो ड्याम कि ड्याम पछार्नु भएछ। अनि आजभोलि खाला लिप्ने चलन हरायो के, सबै तिरपलमा ल्यायो पछारो। अनि त्यहाँ धान रहेछ, यता परालको कुन्यु भइगयो, यता के हो कालो दाल ल्याम कि ल्याम मान्दै हुनुहुँदो रहेछ हाम्रो तुम्बाले हो। मरद छ नि फेरि कालो दाल, यता कालो दाल बनमराहरू हो। यहाँ हेरौँ, अब यो पराल निकालेर लगेर बाँध्नुपर्ने हुन्छ चट्टोसँगले, लम्बा लम्बा लानुपर्छ क्या। अब यो पराल भिजाउनु पर्ने हुन्छ अनि बाँध्नुपर्छ, भिजाएन भने चुटिने सम्भावना हुन्छ क्या। त्यही भएर यहाँ खोलामा यस्तो छ्यापङ छ्यापङ पार्ने हो, यहाँनिर केटाले भिजाउने हो। मेरो हुलिया फेरि यस्तो बनाइसकेँ मैले, यो त अब अनुहार छेक्नै पऱ्यो है। अनि दिदी आइपुगेको छैन, बहिनी चाहिँ त्यहाँ स्टार्ट गर्दैछ। अनि मैले चाहिँ यहाँ अब यसरी पहिला थुपार्नु पऱ्यो नि त ठिक्क ठिक्क मुठा अनुसार। अनि यो पराल भिजाइएको छ, यसले बाँध्नुपर्ने हुन्छ। ल मित्रहरू, हामीले यति बाँधिसक्यो है धानको बिटा यता होइन। अनि यहाँ पर बाँध्दैछ दुईजनाले हो, पुरा झोक्राएर। अनि यता माथि माथि बाँधिएको छ। अब यस्तोदेखि माथि चाहिँ चट्ट लाएर अनि आज त बाँधिसकेन, सायद भोलि बाँधिसकेर है पर्सि ल्यामका ल्याममाका खाजा खाने बेला भयो माका हो। आज चाहिँ बट्टामा माका तरकारी, च्याउच्याउ आलु र होइन, अनि बासी भात भएको। उता माथि खाँदैछन् दुईजना। खाजा साजा खाइसक्यो, अब बाँध्नुपर्छ अलिकति अनि घर जाने माका आजलाई है। यहाँ हेरौँ यता छेउछेउमा सबै खोलाले खल्यातखुलुत तानी लगेर 17 बिजोग छ। ऊ माथि धान पछार्दैछ हाम्रो छिमेकीहरूले हो। अनि यहाँ फेरि खाजा खाएर यहाँ बाँध्ने कार्यक्रम चलिरहेछ बिन्दासमा। ल मित्रहरू, आजलाई छुट्टी भयो, 5 बजिसकेछ। अब उकालो लाग्नुपर्ने हुन्छ। अनि बाँधिसकिएन, आधी नै बाँधिएन तिनजनाले। अब भोलि आएर फेरि बाँधेर भोलि चाहिँ दुईजना हाम्रो केटाहरू खेताला छ भन्ने जस्तो लाग्यो, आएर बाँध्नुपर्ने हुन्छ, ओसार्नु पर्ने हुन्छ, अनि पर्सि आएर पछार्नु पर्ने हुन्छ। भन्दै अब फेरि हाम्रो भेट भोलि टक्क लाएर खोलामा हुनेछ।
The next day.
बिहान बिहानै म चाहिँ यता बाख्राको फार्म साइडमा आएको छु। अनि यता चाहिँ म तिरपल उकाउन आएको, यो पछाडि देखिरहेको तिरपल। अनि यो बाख्राको नयाँ बाख्राको फार्म बनाउँदै ठाउँमा छु अहिले चाहिँ। त्यहाँ हेरौँ सबै यति बनिसकेको छ अहिले। अनि यो तिरपल उकाएर लानुपर्ने हुन्छ। अब यो तिरपल उकाएर लगेर चाहिँ तल खेतमा राखेर त्यो हिजो बाँधेको बिटाहरू असार्दै यहाँ राख्नुपर्ने हुन्छ। अनि अब यसमै पछार्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ यो उकाएर लान्छु अनि बाँधेर पोको पारेर लान्छु, घरमा लगेर राख्छु। त्यो चाहिँ केटाहरू ल्याउँछ, म चाहिँ अघि दिदी र बहिनी गएको छ, त्यहाँलाई खाना लगिदिनु पर्ने हुन्छ। अनि अब अरू कुरो त्यस्तै, आज खेतालाहरू छ नि त, दुईजना केटाहरू रहेछ हाम्रो केटाहरू। खाना साना खाइवरी म चाहिँ लाग्दिएँ खोलातिर। यहाँ पछाडि देख्न सक्नुहुन्छ, यहाँ डोकोमा तिरपल अनि खानाहरू छ दुईजनाको लागि, दिदी बहिनीको लागि। अनि खाजाहरू पनि छ, भरे दिउँसो अब खानु पऱ्यो नि त। अनि केटाहरू दिउँसो आउँछ एकछिनमा। अब म चाहिँ अब अलिक छिटै जानुपर्ने हुन्छ, खाना लगिदिनु पऱ्यो नि त, त्यही भएर म चाहिँ लाग्दैछु खोलातिर है मित्रहरू। ल यस्तै छ गाउँघरतिरको 12 मङ्सिर लागेपछि यस्तै हो क्या, काम धमाधम चलिरहेछ सबै ठाउँतिर है। फेरि पनि आज म खोला आइपुगिसकेको छु। अनि यहाँ मस्त अहिले आइपुगेर बसेको, यसो ढुङ्गामा ढ्याप्सिनु पऱ्यो नि त हो होइन। अनि यहाँ फेरि दुईजनाले मारी बाँध्दैछ क्या, बिहानै आएको दाल काटिसक्यो होला सायद है। दुईजनाले मारी बाँध्दैछ धानको बिटा है। ए भोकले प्याङ भएको होला दुईजना। अब केटाहरू आउँछ अनि अब तिरपल सिरपल ओछ्याएर पछार्नु पर्ने, ए पछार्ने होइन, असारेर असार्नु पर्ने हुन्छ, बाँध्नु पर्ने हुन्छ।
फाइनली गाइज आज चाहिँ जाँठा डबलेकोमा। फाइनली गाइज आज चाहिँ जाँठा डबलेकोमा।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
फाइनली गाइज आज चाहिँ यहाँ म सुनिलेकोमा धानको बिटा बाँड्नु आएको छु होइन। सुनिलेले भोलि धान पछार्ने अरे होइन। अनि यहाँ चाहिँ पुरा धान पछार्ने ठाउँ बनाएको हो कि मैले जेमेस्टिक हान्ने ठाउँ बनाएको थाहा छैन।
यता केटोले यो तिरपल काट्छ भनेर यो धानको फेदले काट्छ भनेर दुलो पार्छ भनेर यसले काट्दैछ। जाँटो राम्रोसँग काटे म्याकुरी फेरि हात काट्छस् नि। यता हेर जाँटो।
शीतल हुन्छ हौ तँलाई मेरो हात काट्ने भरे।
ठिक छ त। ल ल
ल त्यहाँ खाना बनाइसक्यो। अनि यहाँ मेरो खेतालाहरू नि आएको छ क्या, दुईजना तिग्रेहरू माका होइन। यहाँ मेरो भाइ होइन, अनि यता मेरो बुढी लाने मान्छे, मेरो के हो, मेरो के भन्छ
भाइ होइन चार चार
जारो, कस्तो खालको जारो त। अनि यता हेरौँ यी धान बान्नेहरू, यता हाम्रो साइला, यता माथि माथि पनि धान बान्नेहरू छ आज चाहिँ होइन। अनि आज बान्नुपर्ने हुन्छ, यहाँ थुपार्दै जाँदैछ हामी, चट्ट लाएर बानिन्छ मित्रहरू। यस्तो मङ्सिर चट्ट लगाएपछि क्यार हुन्छ है। ओइ कोला पाक्नु आँटेको छ क्या माकुरी हाम्रो कोला। ल आजको खाजा खोइ फेरि हिजो पनि देखाएको, आज पनि देखाउनै पर्यो, आज नेक्स्ट डे हो नि त होइन। हाम्रो खाजा भनेको यही हो, यो हाम्रो लाभेन्दाको अचार, यो स्कुलको तरकारी भएको चाम्रे भात होइन। यो हाम्रो लाभेन्दाको अचार, यो स्कुलको तरकारी भएको चाम्रे भात होइन। यता हाम्रो हिरोले खाइरहेछ, बुहारीले हेऱ्यो भने यसलाई हेरेर यसो भरे भात खाऊँ है। अनि यता फेरि चलिरहेछ का ए खाजा। त्यहाँ हाम्रो साइलाले नै बताउँदैछ, माथि धान बताउँदैछन् होइन, पछार सको। अब खाजा बजाउनु पर्ने हुन्छ।
तैँले बचाएको नि खाना।
अनि त्यहाँ पर तिरपल लिएर आउनुपर्ने थियो वन बाजेकोबाट है, त्यहाँबाट उफ तल थुपार्नु पर्ने हुन्छ। खाजा खाइसकेर यहाँ बिटा असार्ने बेला भइसक्यो। हाम्रो बिटा बाँधिसकेको थियौँ अघि नै, मैले चाहिँ त्यहाँ 6 मुठा मात्रै बाँधेको छु। अनि केटाले कति हाल्यो कुनि, अनि त्यहाँ साइलाले बाँध्दैछ। अनि अब अलिकति एकछिन असारेर घर लाग्नुपर्ने हुन्छ। घाम पनि लुक्ने आँटेको छ पारी हेरौँ है। अनि हाम्रो हिरोले फेरि टोपी सोपी लगाइवरी दिइसकेको छ, यहाँ हेरौँ। उचाल लौरे उचालमा कुरी यतिको त हुनु पऱ्यो नि त नि। ल हामीले चाहिँ बिटा ल्याइवरी यहाँ तिरपल यत्रो फिजाइसकेका छौँ। त्यहाँ परबाट बाउन बाजेकोबाट तिरपल ल्याइवरी होइन। यहाँ हामीले यहाँ हेरौँ, हामीले केटाहरूले यहाँ पुरै प्लास्टिक पोखरी भइसक्यो, यहाँ पानी जमाएर पौडी खेलौँ क्या होइन, मा टोक्ने। त्यहाँ थोरै उद्घाटन धान पछारेको छ आज, भोलि यहाँ पुरै बिन्दास हुनेछ है। यहाँ हेरौँ नि। आजलाई चाहिँ हाम्रो छुट्टी भयो, अनि छुट्टी भइसक्यो, हाम्रो दिदी र बहिनी अहिले गइसके। अनि हाम्रो दुईजना केटाहरू चाहिँ हात खुट्टा धुँदैछ, म नि अब हात खुट्टा धुनुपर्ने हुन्छ यहाँ हेरौँ होइन। अब हात खुट्टा धोएर लाग्नुपर्ने हुन्छ, अब पहिला हात खुट्टा धुनुपर्छ है मित्रहरू। चिसो छ पानी पनि नाका हो गाइजहरू। टाइम पनि ट्याक्क 4:45 भइसकेछ, रात परिसक्यो, अब घर जानुपर्ने हुन्छ। अनि हाम्रो दुईजना केटाहरू उकालो लागिसक्यो, यता तल धान पछारिरहेछन्। यहाँ देख्न सक्नुहुन्छ रात परिसक्यो, त्यहाँ पर घाम छिरेर पहेँलो पाकिसक्यो माकाटक छैन। अनि हामी चाहिँ घर लाग्दैछौँ। अनि अब भोलि धान पछार्नु आउनु पर्ने हुन्छ। अनि आजको भिडियो चाहिँ फेरि स्थगित गर्नुपर्ने हुन्छ। फेरि भोलिको भिडियोमा चट्ट लाएर भेट हुनुपर्छ भन्दै मित्रहरू टाटा बाई बाई, सब्सक्राइब गर्नु पर्यो भन्दै है।